त्यसै गरी हाम्रो अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ राष्ट्रिय कलाकार सम्मान 2081 वरिष्ठ गायक तथा सङ्गीतकार गणेश पराजुलीलाई पनि म हार्दिक अनुरोध गर्दछु।
अनेकन प्रकारका कला, साहित्य, संस्कृतिको एउटा खानीको रूपमा पनि इलाम रहेको छ। धेरै लामो कालदेखि यो सांस्कृतिक विकासको प्रवाह इलाममा अगाडि बढ्दै आएको छ र अनेकन स्रष्टाहरूलाई इलामले जन्माएको छ र आज पनि हामीले केही स्रष्टाहरूलाई यहाँ सम्मान गर्ने मौका प्राप्त गरेका छौँ। उहाँहरू सबैलाई, सबै स्रष्टाहरूलाई, आज सम्मानित स्रष्टाहरूलाई म इलामका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट, यहाँहरूको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। बधाई छ यहाँहरूलाई। साथसाथै अब आज म भाषण गर्दिनँ। इलामको जुन प्रकारको यो संस्कृतिको विकास छ, यो विकासलाई अझै अगाडि बढाउनुको लागि हाम्रा सबै स्रष्टाहरूले निरन्तर दत्तचित्त भएर अगाडि बढ्नुहुनेछ। एउटा प्रगतिवादी कला, प्रगतिवादी साहित्य र संस्कृतिको विकास गर्ने र इलाम जिल्लालाई साँच्चै नै एउटा सुखी र समृद्ध इलाममा रूपान्तरण गर्ने र सिङ्गो देशलाई पनि त्यसरी नै समृद्ध बनाउने काममा तपाईँ हामी सबैले सक्रियतापूर्वक योगदान गर्नेछौँ र हाम्रो देशलाई एउटा सम्पन्न संस्कृति भएको समुन्नत सुसंस्कृत देशमा, राष्ट्रमा रूपान्तरित गर्ने काममा हामी सबै लाग्नेछौँ भन्ने पुरा पुरा विश्वास व्यक्त गर्दै म आजको यो छोटो भनाइलाई यहीँ समाप्त गर्न चाहन्छु। यो सांस्कृतिक कार्यक्रम भव्य रूपले सफल होस्। धन्यवाद।
को रूपमा परिचित हुनुभएको छ। 2080 चैत्र 20 गते रेडियो नेपालले आफ्नो 74औं वार्षिक उत्सवमा आयोजना म अनुरोध गर्दछु। नेपाली सङ्गीत आकाशका जलजलवान नक्षत्र तपाईँ दावा तामाङज्यूलाई सम्मान गर्न पाउँदा हामी अत्यन्तै हर्षित भएका छौँ। विगत वर्षहरूमा यहाँले रचना गर्नुभएका कालजयी गीतहरूले जनमानसमा सकारात्मक सन्देश दिनुभएका साथै नेपाली गीतलाई अनुरोध गर्दछु। हजुर, उहाँ हाल अमेरिकामा हुनुहुन्छ, उहाँलाई पनि हामीले सम्मान गरेका छौँ। त्यसै गरी दिपेन गुरुङज्यू, उहाँ युकेमा हुनुहुन्छ। सन्तोष राईज्यू हुनुहुन्छ। त्यसै गरी तेन्जिङ भुटियाज्यूलाई पनि म स्टेजमा निमन्त्रणा गर्दछु, आएर स्टेजमा आइदिनु होला वज्र कुमार थुलुङज्यूको निम्ति। त्यसै गरी चोक गुरुङ, हाल उहाँ युकेमा हुनुहुन्छ। त्यसै गरी टिका थेगिम, उहाँ हाम्रो इलाम कलाकार दक्षिण कोरियाकाबाट हुनुहुन्छ, उहाँ भूतपूर्व प्रेसिडेन्ट। त्यसै गरी सुनिल गुरुङ कोरियामा हुनुहुन्छ उहाँ पनि।
र वरिष्ठ कलाकारज्यूहरू, सल्लाहकारज्यूहरू, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र यहाँ मेरो अग्रिम बधाई तथा शुभकामना र उज्जवल भविष्यको कामना पनि गर्दछु रहेको छ। र साथै आज इलामका ख्यातिप्राप्त कलाकारहरूको साथमा नव प्रतिभाहरूको पनि बेजोड प्रस्तुति रहनेछ। संस्थाको उद्देश्य रहेको छ। यस उद्देश्य अनुरूप यहाँहरूको साथ सपोर्ट पाएमा आगामी दिनमा आर्थिक कोष विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मेरा प्यारा मित्रहरू।
अन्त्यमा यहाँको सुस्वास्थ्य, सुख समृद्धि र सक्रियता दीर्घ जीवनको मङ्गलमय कामना गर्दै यति सम्मत गर्दछौँ। यति सम्मत 2081 साल असार 29 गते रोज 7 शुभम। प्रमुख अतिथि।